नीतिजी र पलजी चाहिँ सिटामोल हेर्न जाने कि नजाने?
जाने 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 नि, झन्डै हो,
जाने जाने, हामीले प्लान
ए
म झन्डै अर्कै क्वेसन गरिदिएको।
गरिसक्यौँ, जाने हो।
फर्स्टमा कुन चलचित्र हेर्ने, सिटामोल कि
भन्नुहोस् त कुन?
मोहर
मोहर,
ओके,
कि?
अभियसली मोहरै हेर्नुहुन्छ होला
त्यो त अभियसली
होइन यस्तो हुन्छ, अब हामी यस्तो, अब एज हामी त मोहर हेर्छौँ होइन, त्यसपछि सिटामोल हेर्छौँ हामी।
होइन?
सुरुमा मोहर हेर्ने, त्यसपछि सिटामोल।
हजुरले पलजी, हजुरले म सिटामोलको सामग्रीहरू चाहिँ हेर्नु भएको छ कि छैन?
हजुर हजुर,
टिजर ट्रेलर कस्तो लाग्यो त हाम्रो बेनिसाजी र सौगातजीको त्यो नोकझोक?
एकदमै राम्रो लाग्यो। म के अरे त्यो पारिवारिक फिल्म चाहिँ अब त्यो बुढाबुढीको हस्बेन्ड वाइफको चाहिँ मटेरियल त्यो हुन्छ नि, नोकझोक चाहिँ एकदमै मजा लाग्यो मलाई। त्यो पनि रमाइलो फिल्म छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
रमाइलो।
हजुर,
रियल लाइफमा पनि त्यस्तै नोकझोक गर्ने बुढी पर्यो भने?
त्यो त उहाँलाई सोध्नुपर्छ है, उहाँ बुढाबुढीको कुरा छ उहाँको होइन। सिन्दुरी भनेको सिन्दुरी, सिन्दुरी होइन सिन्दुर भनेको पार्टहरू एकदम मन पराउनु भएको छ उहाँहरूले। र हाम्रो स्याडसँग अहिले सपना के हो विपना के हो भन्ने गीत पनि उहाँलाई कण्ठ रहेछ। सो त्यो देख्दाखेरि चाहिँ त्यो चिजहरू हाम्रो कन्टेन्टलाई चाहिँ उहाँहरूले चाहिँ के अरे याद गरिदिएकोमा चाहिँ म एकदमै आशावादी छु। फिल्म पनि हेर्न आउनुहुन्छ उहाँ, उहाँले आफै भन्नुभएको थियो हामी पल बाबु, हामी पल दाई, हामी हेर्न आउँछौँ मुभी भन्नुभएको छ। सो त्यही हो। हजुर,
हजुरलाई चाहिँ के लाग्छ, सपना के हो जस्तो लाग्छ र विपना के हो जस्तो लाग्छ?
के हो जिन्दगी, सपना के हो, विपना के हो,
गीत हो जस्तो लाग्छ।
के हो जस्तो लाग्छ पलजी?
यो जिन्दगी जिन्दगी हो, दिन रात हो होइन, दिनपछि रात, रातपछि दिन हुन्छ।
साँच्चीकै
सपना के हो विपना के हो, त्यही सपना राम्रो देख्यो भने विपनामा फुलफिल हुन्छ। सो सपना राम्रो देख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, सपना के हो विपना के हो, अहिले त थानेश्वरजीको गीत हाम्रो मोहरमा भएको नै लाग्छ होइन।
क्यामेरामा हेर्ने।
र जहिले यस्तै हुँदो रहेछ, खालि यतापट्टि हेरिरहेको हुन्छु, अनि फेरि यता सोध्ने मान्छेलाई हेरेन भने चाहिँ फेरि डिस्ट्र्याक्ट हुने रहेछ के।
त्यही त नि।
अहिले चाहिँ अब मुभी रिलिज हुँदैछ, जुन उत्साहपूर्ण साथ सहयोग छ होइन, त्यो चाहिँ अहिले जति पनि मेसेजेसहरू आइरहेछ अनि कति धेरैजनाले चाहिँ म हजुरको दुईवटै फिल्म हेर्छु भनेर भनिराख्नु भएको छ, त्यो चाहिँ सपना जस्तै लागिरहेछ होइन। अनि अहिलेको लागि यसरी हजुरहरू समक्ष बसेर मुभीको प्रचार प्रसार गरिरहेछौँ हामी। अहिले चाहिँ यो नेपाल पुलिस क्लबमा उहाँहरूसँग, प्रहरी सङ्घका सदस्यहरूसँग, सम्पूर्ण उहाँहरूसँग हेरिराख्दाखेरि पनि जसरी हामीले यो प्रचार सामग्रीहरू देखाइराख्दाखेरि उहाँहरूको उत्साह थियो, जसरी मन पराइदिनु भएको थियो, त्यो चाहिँ विपना।
थाकेको बेलामा त एकैचोटि सुतेर उठिन्छ, तर अब कहिलेकाहीँ धेरै ओभरथिङ्क गऱ्यो भने चाहिँ सपनाहरू कहिलेकाहीँ देखिन्छ होइन, तर प्रायः म राम्रै सपना देखिरहेको छु र मेरो सपना चाहिँ मेरो फिल्म सबै खेलेको फिल्म राम्रो होस् भन्ने चाहना हो।
हजुर पलजी, कहिलेकाहीँ सुत्दाखेरि होइन झसङ्ग राति बिउजिँदा नि ए मेरो फिल्म चल्दैछ है भन्ने त्यस्तो मोमेन्ट चाहिँ हुन्छ कि हुँदैन तपाईँलाई?
त्यो पछि चाहिँ यस्तो हो, अब सपना देखिन्छ तर कहिलेकाहीँ बिच निन्द्रामा उठ्यो भने चाहिँ के हुँदैछ होला, अब जस्तो भोलि आज रात चाहिँ हो, म एक दिन चाहिँ अगाडि यस्तो हुन्छ। अरू बेला चाहिँ जस्तो हामीले अब काम गरिरहेको हुन्छौँ, अब अझै एक हप्ता बाँकी छ, राम्रो हुन्छ राम्रो हुन्छ, हामीलाई चाहिँ त्यो पब्लिसिटीमै ध्यान दिइरहेको हुन्छौँ। तर आजको रात जुन भोलि साउन 23 हो, आज साउन 22 गते हो होइन त, 22 गते राति चाहिँ हामीलाई सायद मुटु ढुकढुक हुन्छ नै। अघि नीतिले सोध्दै थियो भोलिको लागि कतिको नर्भस के छ, मैले छैन भने तर छु। र राति सायद निन्द्रा खुल्यो भने चाहिँ 2-3 बजे पनि चेक गरिन्छ होला होइन, बुकिङ कस्तो हुँदैछ, भोलिको लागि कहाँ जाने के गर्ने भनेर प्लानिङ हुन्छ होला।
हजुर।
अनि प्रतिक्रियाहरू कस्तो आउँछ होला दर्शकहरूबाट, जुन हामीले टिमले हेर्दाखेरि र सेन्सर बोर्डमा हेर्दाखेरि जसरी उहाँहरू भावुक हुनुभएको छ, जसरी मन पराइदिनु भएको छ हाम्रो सबैको काम, त्यसरी नै दर्शकहरूले मन पराउनु हुन्छ कि हुन्न, रिभ्यू कस्तो आउँछ होला, त्यो चाहिँ कुराहरूले मनमा त्यो कुरा खेल्छ। हजुर,
पलजीका फ्यानहरू एकदम धेरै हुनुहुन्छ र उहाँलाई माया गर्ने धेरै फ्यानहरू हुनुहुन्छ जो कहिले फेन्ट हुनुहुन्छ कहिले रुनुहुन्छ भन्ने त्यो हामीले भन्दै आएको कुरा हो। यही फिल्मको प्रमोसनको बेलामा पनि फ्यानहरू रोएको धेरै भिडियोहरू हामीले देख्यौँ होइन। त्यो बेलामा चाहिँ खुसी लाग्छ कि अलिकति किन रुनु भएको होला भनेर दुःख लाग्छ पलजी?
होइन एकदमै लकी फिल गर्छु मैले त्यस्तो कुरा गर्दाखेरि। आफूलाई माया गर्ने त्यस्तो हुन्छ, निस्वार्थ माया गर्ने मान्छेहरू अगाडि मैले भेट्दाखेरि त अभियसली म थ्याङ्कफुल हुन्छु उहाँहरूप्रति। त्यो चाहिँ हो, दुःखी खुसी भन्दा पनि खुसी त हुन्छ नै सबै, तर थ्याङ्कफुल चाहिँ छु उहाँहरूप्रति निस्वार्थ मायाको लागि चाहिँ। प्लिज तपाईँको नजिकको सिनेमाघरमा भोलिदेखि चलचित्र मोहर चलिरहेको छ र आज हामी जसरी यहाँ नेपाल पुलिस क्लबमा, महेन्द्र नेपाल पुलिस क्लबमा चाहिँ हामी आज राष्ट्र सेवकका साथमा हामी जसरी नेपाल प्रहरीलाई हामी सबैको साथी भन्छौँ होइन, प्रहरी हाम्रो साथी भने जस्तै हामी उहाँहरूको सम्मानको लागि नेपालभरि जसरी खटिनु भएको छ हाम्रो सुरक्षाकर्मी साथीहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरी अरू नेपाल आर्मी सम्पूर्ण सेवकहरूलाई चाहिँ मेरो यहीँदेखि नै सम्मान छ। र सँगसँगै अहिले यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई, पछाडि हुनुहुन्छ सबै सरहरूलाई मेरो नमस्ते छ। पल शाहको तर्फबाट तपाईँहरूलाई सबैलाई सल्युट छ है।
हजुरको यो सेवाको लागि, राष्ट्रको सेवाको लागि मलाई पनि बच्चादेखि सेवा गर्नु मन थियो। एज अ तपाईँहरू जस्तै सुरक्षाकर्मी भएर चाहिँ मलाई सेवा गर्नु मन थियो आफ्नो राष्ट्रलाई। नेपाल प्रहरी या नेपाल आर्मी बन्छु भन्ने प्लान थियो, तर फिल्ममा चाहिँ बनेँ म है। हजुर, मोहर चलचित्रमा म इन्सपेक्टर र डिएसपीको रोलमा पनि छु होइन, अघि ट्रेलरमा हेर्नु भएको छ। सो त्यो रोलमा काम गर्दाखेरि चाहिँ एकदमै आफूलाई गर्व फिल भएको थियो। त्यो ड्रेस लगाउँदाखेरि त्यो हुन्छ नि सुज, प्यान्ट, सर्ट अनि त्यो फुलीहरू, आफूसँग पेस्तोलहरू देख्दा हुँदाखेरि चाहिँ यति नै गर्व लाग्दो रहेछ। तपाईँलाई सायद गर्व लाग्छ होला होइन, एकदमै सो खुसी लाग्छ तपाईँहरूसँग म यसरी जोडिनु पाएको छु। सो या लास्टली तपाईँहरू सम्पूर्णलाई फेरि पनि म इन्फर्म गर्छु, भोलिदेखि यानि कि साउनको 23 गते फ्राइडेदेखि अल नेपाल चलचित्र मोहर चलिरहेको छ। तपाईँहरू सम्पूर्ण अर्गनाइजेसन नेपाल पुलिसको हाम्रो जति हुनुहुन्छ नेपालभरिको बाट चाहिँ तपाईँहरू पनि जानु होला, गइदिनु होला। सम्पूर्ण सर म्यामलाई मैले रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले छुट्टी दिनु होला, कुनै दिन मिलाइदिनु होला, हाम्रो नजिकको सिनेमा घरमा गएर मुभी हेर्नलाई चाहिँ तपाईँले सहजीकरण गरिदिनु होला भन्दै फेरि पनि हाम्रो आयोजक सरी हाम्रो एङ्कर साथीलाई एकदम thank you. तपाईँहरूले बोल्ने स्पिड खतरा लाग्यो हामीलाई र हाम्रो होइन त बोलेको बोल्यो हुनुहुन्छ है, अघि नै खतरा बोल्नु भएको छ। सो अघि पनि हाम्रो कुरा भएको थियो। र थानेश्वर दाई यति मिठो गीत सिर्जना गरिदिएकोमा धन्यवाद। सपना हो कि विपना हो यो के हो जिन्दगी, छिनको छिनै बदलियो के भो जिन्दगी। अनि त्यसपछि हमिङ आउँछ, हमिङलाई यति मन पराइदिनु भएको छ होइन। र हाम्रो ओम प्रतीक दाई हुनुहुन्न अहिले यहाँ, ओम प्रतीक दा हाम्रो director, captain of the ship हुनुहुन्छ। उहाँले यो फिल्मलाई यति स्ट्रङ बनाइदिनु भएको छ, यसको लागि पनि धन्यवाद। र अर्जुन जङ शाही राजा हाम्रो दादा भइसिन्छ, मेरो मम्मीको एकदमै, मम्मी चाहिँ उहाँको फ्यान भइसिन्छ, मेरो मुवा एकदम फ्यान भइसिन्छ। पहिला चेलीबेटी भन्ने फिल्म थियो, एउटा मान्छे मनपर्छ भन्न सकिनँ भनेको हिरो उहाँ नै हो, त्यो गीतको हिरो, त्यो फिल्मको हिरो नै उहाँ भइसिन्छ। र उहाँसँग काम गर्न पाउँदा पनि एकदम खुसी लाग्यो मलाई। सँगसँगै हाम्रो देवकोटा सर हुनुहुन्छ, हजुरलाई पनि एकदमै काम गर्दाखेरि एकदमै खुसी लाग्यो मलाई चाहिँ, तपाईँसँग काम गर्न पाए खुसी लाग्यो। र बेनिसा म्याम र नीति म्यामसँग अति नै खुसी लाग्यो, उहाँसँग धेरै सिक्ने मौका पाएँ, उहाँसँग धेरै राम्रो काम गर्न पाएँ। र अघि टेक सरले भने जस्तै उहाँ दुईवटा हिरोइनसँग कस्तो राम्रो केमिस्ट्री देखिया छ, म फिल्म हेर्न एकदमै इच्छुक छु भन्नुभएको थियो। कहानी पनि सोध्दै हुनुहुन्थ्यो उहाँले, कहानी चाहिँ मैले भनेन। यसको कहानी, फुल कहानीको लागि चाहिँ भोलिदेखि चलचित्र मोहर चल्दैछ नजिकको हलमा, गएर हेर्नु होला। हस्, thank you so much.